नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल श्रावण 10 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्मदेशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, विशेषतः हिजो मात्रै हामीले जसले धर्मलाई रक्षा गर्दछ उसलाई धर्मले पनि रक्षा गर्दछ। धर्मको प्रतिफल हामीले धैर्य गरेर त्यो प्रतिफललाई प्राप्त गर्नुपर्छ, हतारिएर होइन। समय आएपछि धर्मको प्रतिफल पनि अवश्य पनि पाक्छ। यानि कि धर्मको प्रतिफल हामी पाउँछौँ। धर्मप्रति गरिएको श्रद्धा, आस्था, गौरव कहिले पनि खेर जाँदैन। धर्मप्रतिको त्याग, तपस्या र बलिदान पनि कहिले खेर जाँदैन। यसको माने के हो त भन्दाखेरि धर्मको प्रतिफल पाउँछ भने जस्तो तपाईको चाहिँ कर्मको पनि प्रतिफल प्राप्त हुन्छ। शरीर वचन मनबाट गरिएका कर्महरूको प्रतिफल पनि अवश्य पाक्छ, अवश्य पाउँछ। सबैले त्यो कर्मको भोग भोग्नुपर्छ भनेकै कर्मको प्रतिफल पाएको त हो नि। अब जस्तो बिउ रोप्नु भएको छ त्यस्तै प्रकारले तपाईले फल प्राप्त गर्ने न हो। मिठो रोपे मिठै पाउँछ, तितो रोपे तितै पाउँछ, अमृत रोपे अमृतै फल्छ, विष रोपे विषै फल्छ। अमृतको आशा गरेर विषको बिउ रोपेर त सम्भव छैन, हैन? मिठो मिठो फलको आशा गरेर तितो तितो बिउ रोपेर पनि त सम्भव छैन। जस्तो प्रतिफल तपाईलाई आवश्यक छ, चाहेको हो, त्यस्तै प्रकारको बिउ रोपाइले बीजारोपण गर्नुपर्छ। त्यस्तै प्रकारको बिउ बीजारोपण गर्नुपर्छ। यो चाहिँ कर्म र कर्मको फल बारेको सिद्धान्त हो। कर्म र कर्मको फल बारे सिद्धान्त हो। र यो सिद्धान्त त प्रकृतिले हामीलाई मजाले बताइरहेको छ, मजाले बताइरहेको छ, हैन? त हाम्रो यो शरीर वचन मनले जति पनि कर्महरू गर्छन्, क्रियाहरू भनेकै कार्यहरू भनेकै कर्महरू नै हो। तपाईको शरीर वचन मनबाट क्रिया गर्ने, क्रिया भनेको काम, कार्य गर्ने, कार्य गर्ने, क्रिया गर्ने भनेकै तपाईको कर्म गर्ने।
अब यो शरीर वचन मनले जस्तो जस्तो कर्म गर्यो त्यस्तै त्यस्तै प्रतिफल त अवश्यमेव पाउँछ, नपाउने भन्ने हुँदै हुँदैन। त्यो सूत्र भनेको चाहिँ ठ्याक्कै प्रतिफल प्राप्त हुने सूत्र नै छ, हैन? बरु तपाईले रोप्नु भएको बिउ बरु कुहिएर जान सक्छ, त्यो बिउले बरु चाहिँ फल दिँदाखेरि चाहिँ अलिकति बिग्रेकै फल दिन सक्ला, विभिन्न कारणवश काम पानी आदि इत्यादि विभिन्न चाहिँ अभावको कारणले गर्दाखेरि बरु त्यो बिउले तपाईलाई चाहिँ फल दिन नसक्ला, त्यो रोपिएको बिउले बरु तपाईलाई फल दिन नसकिएला, तर तपाईको कर्मले फल दिन कहिले पनि बिर्सिँदैन, तपाईले कहिले पनि बिर्सिँदैन। बरु तपाईले रोप्नु भएको बिउलाई, बाहिरी बिउलाई तपाईले अरूले बिगार्न सक्ला, अलिकति अरूले तपाईको चाहिँ नष्ट गर्न सक्ला, हैन? विभिन्न किसिमले विघ्न बाधाहरू आएर त्यो बिउबाट फल्ने फललाई चाहिँ रोक्न सक्ला, छेक्न सक्ला, हैन? तर तपाईले आफ्नो शरीर वचन मनबाट रोपिएको कर्मको फल न रोक्न सक्छ, न छेक्न सक्छ, न तार्न सक्छ, न सार्न सक्छ। कर्मको बिउले फल दिन्छ, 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 तपाईको नदिई छोड्दैन उसले। त्यस्तो स्वभाव हुन्छ कर्मको बिउको फल दिने स्वभावै उसको चाहिँ सिधा छ, अगरम बगरम के पनि छैन, त्यस्तो छ। त्यसैले धर्मको प्रतिफल प्राप्त भए जस्तै तपाईको कर्मको फल पनि प्राप्त हुन्छ, अवश्यमेव प्राप्त हुन्छ, त्यसमा यताउति केही छँदै छैन। अब हामीले जिन्दगीमा सुगति प्राप्त गर्ने, दुर्गति प्राप्त गर्ने, मुक्ति प्राप्त गर्ने भन्ने छ। अब सुगति प्राप्त गर्ने भनेको त राम्रो कुशल गतिहरू हैन प्राप्त गर्ने हो, जस्तै मनुष्य गतिहरू, देव गतिहरू, ब्रह्माहरू हैन भनौँ न। जस्तो सुकै भने पनि अपाय दुर्गति भन्दा त सुखै छ, राम्रै छ, मंगलै छ अपाय दुर्गतिको हिसाबले। त्यसैले उनीहरूलाई चाहिँ सुगति भनेर भनिन्छ। अब अपाय दुर्गति भनेको त तपाईको दुःख भोग्नुपर्ने, कुशलबाट वञ्चित हुनुपर्ने, पुण्यको अभाव हुनुपर्ने, हैन? दुःख कष्ट शोक पीडा विपाक भोग्नुपर्ने, त्यो अपाय दुर्गति हो नि त। त्योभन्दा त सुगति त सुखदायक नै हो। तर सुगति भन्दै गर्दाखेरि पनि तपाईको चाहिँ निर्वाण, मार्गफल निर्वाण धर्मको सामुन्ने सुगति पनि के हुन्छ? झिना मसिना हैन हुन्छ नि त तपाईको चाहिँ। मार्गफल निर्वाणको अगाडि त सुगति पनि के पनि होइन, सुगति पनि के पनि होइन उपासक उपासिकाहरू। यो सुगति भनेको त दुर्गति भन्दा अलिकति सुख मात्र भएको हो, तर निर्वाण सुखसँग दाज्ने हो भने त सुगति पनि दुःखै हो, सुगति पनि दुःखै हो नि त। त्यसैले तपाईको भगवान बुद्धको शिक्षा अनुसार भगवान बुद्धका अनुयायीहरूले दुर्गति र सुगतिमा अल्झेर बस्दैनन्। दुर्गतिबाट बच्ने, सुगति प्राप्त गर्ने, दुर्गतिबाट बच्ने, सुगति प्राप्त गर्ने, यतिमा मात्रै भगवान बुद्धका अनुयायीहरूको यात्रा टुङ्गिँदैन। भगवान बुद्धको शिक्षा अनुसार त उहाँका अनुयायीहरू त मुक्ति प्राप्त गरेपछि मात्रै उनीहरूको यात्रा टुङ्गिन्छ।
सुगति र दुर्गतिमा यात्रा गरेर उनीहरूको यात्रा टुङ्गिँदैन। निर्वाण यानि कि सम्पूर्ण बन्धनबाट मुक्ति, सम्पूर्ण क्लेशहरूबाट मुक्ति, भवचक्रबाट मुक्ति, सम्पूर्ण दुःखबाट मुक्ति, निर्वाण भनेको त त्यस्तो हो नि त। त्यसैले भगवान बुद्धका अनुयायीहरूको लक्ष्य उद्देश्य भनेको निर्वाण हुन्छ, निर्वाण नै हुन्छ। निर्वाण हुन्छ होइन कि निर्वाण नै हुन्छ तपाईँको चाहिँ, अग्रम बग्रम होइन। यसो देवलोकमा जन्म लिउँ, यसो ब्रह्मलोकमा जन्म लिउँ भन्ने कुरा त हुँदै हुँदैन। अब त्यो नै नभइसकेपछि यो अपाय दुर्गतिको कुरा त छोड्नुहोस् होइन, त्यहाँ त हुने नै भएन। उहाँहरूको लक्ष्य उद्देश्य के हुन्छ अनुयायीहरूको? अब तपाईँ हामी जस्तैको हो, अब अनुयायीहरूको भनेर उहाँहरूको भन्दाखेरि तपाईँ हामी जस्तैको हो। तपाईँको भगवान बुद्धप्रति श्रद्धा आस्था गौरव राखेर उहाँको शिक्षा अनुसार जीविका यापन गर्ने, उहाँले देखाउनु भएको मार्गमा अगाडि बढ्ने होइन, यस्ता व्यक्तिहरूको लक्ष्य उद्देश्य त निर्वाणै हुन्छ। तृष्णा क्षय, बन्धन मुक्ति, दुःखबाट पार, सम्पूर्ण दुःखबाट पार, भवचक्र टुङ्गिएको त्यस्तो अवस्था निर्वाण नै हुन्छ, निर्वाण नै हुन्छ। अब यो दुर्गति, सुगति र मुक्ति यानि कि मार्गफल निर्वाण, यो सबै प्राप्त गर्ने भनेको चाहिँ कसैले हात यसरी तथास्तु गरेर प्राप्त हुने होइन। कसैले तपाईँलाई चाहिँ स्वास्स आफ्नो काँधमा बोकेर लाने पनि होइन, होइन? कसैले तपाईँलाई तानेर लाने पनि होइन। यो दुर्गति होस्, सुगति होस् र मुक्ति होस्, कसैले कसैलाई न दुर्गति दिन सक्छ, न सुगति दिन सक्छ, न तपाईँको मुक्ति दिन सक्छ। दिन सक्ने सामर्थ्य भनेको चाहिँ हाम्रै कर्मले मात्रै त्यो सामर्थ्य राख्छ, सुगति पनि, दुर्गति पनि र मुक्ति पनि। त्यो दिन सक्ने सामर्थ्य भनेको हाम्रै कर्मले मात्रै राख्दछ, अरू कसैले पनि राख्न सक्दैन। किन भन्दाखेरि त्यो कसैले कसैलाई दिने विषय नै होइन, त्यो त आफ्नो कर्मले प्राप्त गर्ने स्वभाव हो, त्यो त अवस्था हो, त्यो त प्राप्ति हो, त्यो त आफ्नै कर्मबाट प्राप्त गर्ने आनिसंस हो। त्यो त कसैले कसैलाई त्यो वस्तु हो र त्यो ल ल भनेर यो चाहिँ भौतिक वस्तुहरू हो र एउटाले अर्कोलाई चाहिँ हातले हातमा दिनको लागि त्यो त होइन नि। दुर्गति भनेको न त्यो वस्तु जस्तो हो, न सुगति भनेको न त्यो वस्तु जस्तो हो, न त्यो मुक्ति न त्यो वस्तु जस्तो हो जसले आफूले चाहेको व्यक्तिलाई चाहिँ लाउ लाउ भनेर चाहिँ दिन सक्ने, सक्दैन। अनि कहिलेकाहीँ त हामी त के सोच्छौँ त भन्दाखेरि तपाईँको यस्तो ध्यान बस्यो, यस्तो तप बस्यो, यस्तो यस्तो चाहिँ होइन जप गरेपछि कुन कुन चाहिँ फलाना खुसी भएर ल माग, के माग्छौ म त्यो दिन्छु भनेर आयो रे। उसले फलाना धिस्का माग्यो रे, अनि उसले चाहिँ तथास्तु भन्यो रे, दियो रे। के यो संसार, यो सुगति दुर्गति निर्गति छ उनीहरूको पेवा हो र त्यसरी दिन सक्नलाई? त्यो उनीहरूको आफ्नो निजी सम्पत्ति हो र त्यो सारा अवस्था यो सुगति दुर्गति र मुक्ति भनेको त होइन आफ्नो कर्मको चाहिँ एउटा उपज हो। त्यो त तपाईँले कर्म गर्नु भए अनुसार प्राप्त हुने विषय हो त्यो, कसैले कसैलाई दिने विषय होइन, कसैले कसैलाई दिने विषय हुँदै होइन। अनि मान्छेहरूले फलानाले यस्तो दिन्छ, ढिस्काले यस्तो दिन्छ, ल यो फलानाकोमा जानु पर्यो, यसरी कर्म पूजाहरू गर्नु पर्यो, संस्कारहरू अगाडि बढाउनु पर्यो भनेर हामी अगाडि बढिरहेका हुन्छौँ होइन। तर वास्तवमा त्यसो हुँदैन।
सबैले आफ्नो कर्मफल भोग्ने हो, कर्मफल प्राप्त गर्ने हो। यस्तै छ संसार, यसरी नै चल्छ जीवन, यसरी नै चल्छ जगत, हैन? त्यसरी दिने भइदिएको भए त त्यो दिने अब हामी अब नबुझेकाहरूले त ईश्वर परमेश्वर के के भन्लान्, हैन? त्यो ईश्वर परमेश्वरले कस्तो करुणा राखेर त्यो दिएको होला। त्यसरी नै दिन सक्ने भए त सबैलाई तपाईँको चाहिँ सुगति नै दिइदियो, कोही दुर्गति जानै परेन। त्यसरी दिने हो भनेर सबैलाई बुद्धि दिइदियो, विवेक दिइदियो, कोही यहाँ चाहिँ अभिमानी हुँदै हुँदैन, कोही मूर्ख हुँदै हुँदैन, अज्ञानी हुँदै हुँदैन, सबैलाई दिइदियो त त्यसले, हैन? आफूले बनाएको रे, आफूले चाहिँ दिने रे, आफूले बनाएको त सबैलाई उत्कृष्ट होस् नै चाहन्छ नि त। सबैलाई बुद्धि दिइदियो, विवेक दिइदियो, ज्ञान दिइदियो, प्रज्ञा दिइदियो नि त। अनि संसार त शान्त भयो नि त। तर त्यसो हुँदैन, दिनै नसक्ने भएको हुनाले यो संसारमा उपद्रव भइरहेको हो के। त्यो कसैले दिने पनि होइन, कसैले लिने पनि होइन, त्यो त सबै आफ्नो कर्मको कारणले संसार चलिरहेको हुन्छ, जीवन चलिरहेको हुन्छ, यो जगत चलिरहेको हुन्छ, हैन? हामी त तपाईँको आफूले गरेर आएको कर्मको फल भोग्नको निमित्त यसरी हामी कर्म संस्कार अनुसार बारम्बार जन्म लिइरहेका हौँ। तपाईँहरूले पनि आफ्नो कर्म संस्कार भोगिरहनु भएको छ, भन्तेले पनि आफ्नो कर्म संस्कार भोगिरहेको छ। तपाईँहरूले नयाँ कर्म संस्कार पनि बनाइरहनु भएको छ, भन्तेले पनि नयाँ कर्म संस्कारहरू बनाइरहेको छु। अब बनाइरहेको त्यो कर्म संस्कारले फेरि फेरि त्यो भोग्नै पर्छ फेरि। अब पहिला त के गरेर आए, कसो गरेर आए, कस्तो कर्म बनाएर आए, त्यसको कारणले गर्दाखेरि यो जन्ममा हामीले यस्तो भोग्नु पर्यो, हैन? अब पनि त्यो कुरालाई जानेर तपाईँले यो जन्ममा कुशल कर्महरू वृद्धि गर्नु भएन भने त फेरि फेरिको जन्ममा पनि तपाईँको चाहिँ त्यस्तै कर्महरू भोग्नु पर्ने हुन्छ। अहिले त्यो कुरालाई जानेर तपाईँले कर्मको फल नभोग्ने हो भनेर यो जन्ममा तपाईँले कुशल कर्म गर्नुभयो, कुशल धर्म गर्नुभयो भने तपाईँले चाहिँ पुण्य सञ्चय गर्नुहुन्छ नि त। त्यो पुण्यको आनुभावले तपाईँले नयाँ कर्म संस्कारको पनि प्रतिफल त भोग्नै पर्छ, तपाईँले भोग्छन् नै, भोग्छन् नै। अनि कतिले यस्तो कुराहरू भन्दै गर्दाखेरि दिमागमा सोध्छन् कसैले, ओहो कर्मको भोग गर्नै पर्ने, राम्रो कर्म होस् कि नराम्रो कर्म होस् कर्मको भोग त गर्नै पर्ने भए त यो जीवनबाट कहिले पनि मुक्ति मिल्दैन, कहिले पनि अन्तै हुँदैन। कर्मको भोग गर्नलाई फेरि जन्मै लिनु पर्यो, राम्रो कर्मको भोग गर्नलाई पनि जन्मै लिनु पर्यो, नराम्रो कर्म भोग गर्नलाई पनि जन्मै लिनु पर्यो, हैन? त्यो भन्ने हो भने त अहिले पनि त हामीले कर्म गरिरहेको हुन्छ, यो कर्मको भोग गर्नलाई त फेरि जन्म लिनै पर्यो, चाहे तपाईँले राम्रै कर्म गरोस् चाहे त तपाईँले नराम्रै कर्म गरोस्, हैन? अब राम्रो गर्नुभयो भने राम्रै ठाउँमा, नराम्रो गर्यो भने नराम्रो ठाउँमा मात्रै जन्मिने भनेपछि आखिर कर्म भोग गर्नको निमित्त जन्म त लिनु पर्यो यो संसारमा भनेपछि हाम्रो जीवनको अन्त्य छैन, अनन्त छ भन्ने जस्ता कुराहरू सोध्छन्। यो सोच आउनु स्वभाव पनि हो, सोच आउनु स्वभाव पनि हो। तर यस्ता कुराहरू भनेको चाहिँ भगवान बुद्धहरू यो संसारमा प्रादुर्भाव नभएसम्मको समयकालमा मात्रै यस्ता चाहिँ सोच विचार आउनु स्वाभाविक हो। तर भगवान बुद्ध यो संसारमा प्रादुर्भाव भइसकेपछि कर्मलाई पनि काटिदिन्छ भगवान बुद्धको शिक्षाले। अब जस्तै तपाईँको भगवान बुद्धको शिक्षा अनुसार मार्गफल निर्वाण धर्म प्राप्त भयो भने ल जस्तो मानौ अब अरहन्त भयो रे, अरहन्त भइसकेपछि अरहन्तहरूले थप कर्म बनाउँदै बनाउँदैन।
हैन। उसले शरीरले काम गरिरहेको हुन्छ, मनले काम गरिरहेको हुन्छ, वचनले काम गरिरहेको त हुन्छ, तर उसले चाहिँ थप कर्म संस्कार बनाउँदैन। किन भन्दाखेरि उनीहरूले गर्ने हरेक कर्ममा न राग हुन्छ, न द्वेष हुन्छ, न मोह हुन्छ, के पनि हुँदैन, मात्र क्रिया हुन्छ। यो शरीर जीविका यापन गर्नको निमित्त आवश्यक कामकाजहरू मात्रै गर्छ, उसले नयाँ कर्म बनाउँदैन। अरहन्तहरूले नयाँ कर्म गर्दैन, उसको न मनले गर्छ, न शरीरले गर्छ, न तपाईँको चाहिँ चित्तले नै गर्छ, न वचनले नै गर्छ, न काय यो देहले नै गर्छ। उसले जे जे गरे पनि उनीहरूले गर्ने भनेको मात्र क्रिया मात्रै हुन्छ। अर्को कुनै चेतनाले चाहिँ हैन कर्म बनाउने किसिमको चेतनाले उनीहरूले विभिन्न कार्यविधिहरू गर्दैनन्। तपाईँको उसले बोल्दाखेरि पनि नयाँ संस्कार बन्दैन। अरहन्तहरूले शरीर हात खुट्टा चलाए पनि नयाँ संस्कार बन्दैन। उसको मनमा पनि त्यस्तो कुनै इच्छा आकांक्षा नभएको कारणले गर्दाखेरि नयाँ संस्कार बन्दैन। अब कर्मको प्रतिफल भोग्नको निमित्त त कर्म संस्कार बन्नु पर्यो नि। कर्म संस्कार बने पो कर्म फल भोग्ने त। कर्म संस्कारै बनाउँदैन अरहन्तहरूले। त्यसपछि त उनीहरूको जीवनको यात्रा त टुङ्गियो। त्यहाँभन्दा पर अब कुनै त्यो प्रतिफल भोग गर्ने उनीहरूको चाहना पनि हुँदैन। त्यसैले कुनै इच्छा आकांक्षा राखेर उनीहरूले कर्म गर्दैन। शरीरबाट, वचनबाट, मनबाट केही त्यस्तो इच्छा आकांक्षा राखेर कर्म गर्दै गर्दैन त। अब इच्छा आकांक्षा नै नभइसकेपछि त त्यहाँ विभिन्न विषयवस्तुहरूको उत्पत्ति हुने त स्वभावै हुँदैन नि। तपाईँको चाहिँ स्वभावै हुँदैन, हुन्छ त? इच्छा आकांक्षा नभएपछि तपाईँको चाहिँ विभिन्न विषयवस्तुहरूको चाहना इच्छा नै नभइसकेपछि के कर्म स्वभाव बन्छ त? बन्दै बन्दैन। त्यो पनि कसले गर्छ? त्यो क्रिया चित्तसम्मको कार्य गर्ने पनि हाम्रै तपाईँको चाहिँ कर्मले नै गर्छ। त्यस्तो कर्म गर्नुपर्छ जुन कर्म गरेपछि राग, द्वेष, मोह, मान, दृष्टि जस्ता अकुशलहरू बिल्कुलै हराएर जाओस्, निरोध होस्, त्यस्तो हुन्छ हैन। अब त्यो अवस्था भनेको चाहिँ तपाईँको मुक्ति नै पाइहाल्यो। संसारिक बन्धनबाट छुटकारा, संसारिक बहुचक्रबाट अलग हैन। तपाईँको चाहिँ राग, द्वेष, मोह रूपी क्लेश रूपी बन्धन, क्लेश रूपी शासन, यस्ता चिजहरूबाट बिल्कुलै मुक्त, अलग हुने विषयलाई चाहिँ हामी वास्तवमा मुक्ति भन्छौँ हैन। अब यो दुर्गति सुगति, यो मुक्ति, दुर्गति सुगति मुक्ति पनि कसैले कसैलाई दिने होइन, कसैले कसैसँग लिने पनि होइन। यसको लागि त हामी आफैले कर्म गरेर, मेहनत गरेर, परिश्रम गरेर, उद्योग गरेर प्राप्त गर्ने विषय हो। कसैले तथास्तु भएर दिने पनि होइन। त्यो त कपोकल्पित विषय हो हैन। मन राख्नको लागि हैन, त्यो कपोकल्पित विषयवस्तुहरू कसैले कसैलाई त्यस्तो गर्दैन। अब कति मान्छेले त यो सृष्टि नै तपाईँको ईश्वरले गरेको भनेर मान्छन्, जबकि ईश्वर भन्ने नै हुँदैन। भगवान बुद्धले ईश्वरलाई मान्दै मान्दैन। तपाईँ ईश्वर ईश्वर नै भन्नुहुन्छ भने हाम्रो कर्मेश्वर, कर्मेश्वर भनिरहेको छ, कर्मको ईश्वर। हामी आफ्नै हामीले गरेको कर्म भयो नि त त्यो त। अनि कर्मेश्वर को भयो त भन्दाखेरि हामी नै कर्मेश्वर। कर्म त हामीले गर्ने हो, शरीरबाट पनि हामीले कर्म गर्ने हो, वचनबाट पनि हामीले कर्म गर्ने हो, र मनबाट पनि हामीले कर्म हो। ईश्वर ईश्वर भन्ने हो भने कर्म जतिको ईश्वर त यो संसारमा अर्को छैन। त्यसैले कर्मेश्वर संसारमा सबभन्दा महान ईश्वर को हो त भन्दाखेरि त्यसरी कुरा गर्ने हो भने कर्मेश्वर। कर्मेश्वर भनेको त अब को भयो त? तपाईँ हामी नै भयो। किन भन्दाखेरि कर्म गर्ने त हामी नै हो, कर्म बनाउने त हामी नै हो। भनेपछि त कर्मेश्वर निर्माण गर्ने हामी, त्योभन्दा पनि महान भयो नि त हामी त।
त्यसो हिसाबले यसो व्याख्या गर्दै लाने हो भने चाहिँ त्यस्तो सम्म देखिन्छ नि त, होइन र? त्यसैले उपासक उपासिकाहरू, चाहे दुर्गति होस्, चाहे सुगति होस्, चाहे मुक्ति होस्, त्यो पनि हाम्रै कर्मले प्राप्त गर्ने हो, हाम्रै कर्मले प्राप्त गर्ने हो। त्यसैले भगवान बुद्धका अनुयायीहरू कसैको दास बन्दैन, कसैको चाकरी गर्दैन, हैन? तपाईको चाहिँ कर्म र कर्ममा विश्वास गर्ने व्यक्तिहरू कसैको भरमा पनि पर्दैन, कसैको भरमा पनि पर्दैन। आफ्नै कर्ममा विश्वास गरेर अगाडि बढ्छ भने कसैको भर पर्नै परेन, हैन? कसैको भर पर्नु नै परेन। त्यसैले उपासक उपासिकाहरू, हामी पनि यो संसारमा वास्तवमा कर्म भोग गर्नै आएका हौँ। अर्काको कर्म भोग गर्न आएको होइन, आफ्नै कर्म भोग गर्न आएको। हामीले पूर्वजन्ममा जस्तो कर्म संस्कारहरू बनाएर आए, त्यो कर्म भोग त यो संसारमा हामी भोग्न आएका हौँ। र अब यो संसारमा दुई चार दिन हामी जिउँदै गर्दाखेरि यो शरीर वचन मनबाट जस्तो जस्तो कर्मको बिउ हाल्छौँ हामी, जस्तो जस्तो कर्मको बिउ हाल्छौँ त्यस्तै त्यस्तै कर्मको फल हामी पाउँछौँ। अब फेरि अहिले यो कर्म भोग गर्ने एउटा पाटो छ हाम्रो, अर्को फेरि कर्म संस्कार निर्माण गर्ने अर्को एउटा पाटो छ फेरि जीवनको। त्यसैले चाहिँ यो चाहिँ निर्माता भनौँ न, को पर्यो त यो संसारमा? हाम्रो जीवनको निर्माता हामी आफै हो, कसैले बनाएको होइन, कसैले चाहिँ निर्माण गरेको होइन, हामी आफैले निर्माण गरेको। यो जीवनमा हाँसो खुसी, आँसु दुःख, पीर चिन्ता, सुख शान्ति समृद्धि, यो सबै चिजहरू हामी सबैले निर्माण, हामी आफैले चाहिँ त्यो निर्माण गरेका हौँ, हामी आफैले। अरू आएर त्यसरी गरिदिँदैन उपासक उपासक, गर्न पनि मिल्दैन। त्यसैले जीवनमा कर्मको फल हामीले भोग्नै पर्छ। यो त कर्म र कर्मको फलको सिद्धान्तलाई टेक्ने हो भने त कर्म संस्कार भएसम्म त्यो भोग नसकेसम्म त फेरि फेरि जन्म लिएर फेरि फेरि जन्म लिएर हामीले कर्म भोग्नै आउनुपर्छ, भोग्नै पर्छ। तपाईँको चाहिँ त्यो हट तारेर तर्दैन, सारेर सर्दैन, आयो टप्प टिप्यो लग्यो भने जस्तो गरेर यो जीवनमा पनि हाम्रो कर्म आउँछ। तपाईँको जीवनमा कर्मको आगमन भएपछि त्यो कर्मले तपाईँलाई जे जे फल दिनुपर्ने हो त्यो दिएर छोड्छ। यसै सन्दर्भमा भन्ने हो भने तपाईँ हामी साधारण मान्छेहरूको कुरा त हामी होइन त्यसरी चाहिँ गरिरहेका हुन्छौँ। ठुल्ठुला विद्वानहरू छन् यो संसारमा, त्यस्ता ठुल्ठुला विद्वानहरू भनेकाहरूले पनि आफ्नो कर्म त भोग गर्नै पर्छ, नगरे सुख छैन। राम्रो गरेर कर्म गरिरहेको छ भने राम्रै कर्म भोग गर्छ, नराम्रो कर्ममा पर्यो भने नराम्रै कर्म भोग्नुपर्ने हुन्छ। कर्मको फल चाहिँ तपाईँको आउँछ आउँछ, नआउने भनेको नि हुँदैन क्या। अब कर्म र कर्मको फलको सिद्धान्तलाई प्रतिपादन गर्ने, शिक्षा दिने भगवान शास्ता, भगवान शास्ताले सम्म पनि कर्मको फल भोग्नु पर्यो। सम्यक सम्बुद्ध भइसक्दाखेरि पनि उहाँले कर्मको फल भोग्नु पर्यो, हैन? त्यो कर्मले छोड्दैन, तपाईँ कसैलाई पनि छोड्दैन, उसले त्यो कर्मको प्रतिफल दिएरै छोड्छ। भगवान बुद्धलाई त त्यस्तो कर्मको फल भोग्नु पर्यो, हैन? त्यसैले हामीले यो भगवान बुद्धको जीवनलाई हेर्नुभयो भने चाहिँ अब द्वादश विपाक भन्ने छ।
तपाईहरुलाई धेरै वर्ष पहिले, धेरै वर्ष पहिले होइन कि केही वर्ष पहिले तपाईलाई द्वादश विपाकको बारेमा केही देशनाहरू पनि गरेको थिएँ, तपाईहरुलाई याद छ कि छैन? भगवान बुद्धले भोग्नु परेको 12वटा विपाकहरू, किन भगवान बुद्धले 12वटा विपाकहरू भोग्नु पर्यो जीवनमा? ती 12वटा विपाकहरू भगवान बुद्धले त्यसै भोग्नु परेको त होइन, फेरि त्यो यो जन्ममा गरिआएको कर्मको विपाक भोगेको पनि होइन। भगवान बुद्ध यो संसारिक यात्रा गर्दै गर्दाखेरि आफूले नै गरिआएको कर्मको फल उहाँले भोग्नु परेको हो। आफैले गरेर आएको कर्मको फल भोग्नु परेको हो। कसैले त्यो द्वादश विपाक भनेर भगवान बुद्धलाई 12वटा विपाकहरू भगवान बुद्धलाई त्यो चाहिँ भोग्न लगाएको पनि होइन। त्यो के गरेको त भने आफूले गरिआएको कर्म, आफूले गरिआएको कर्मको विपाकको रूपमा भगवान बुद्धले पनि 12वटा कर्म विपाकहरू भोग्नु भएको थियो। त्यसलाई द्वादश विपाक भनेर भनिन्छ। द्वादश विपाक भनेर भनिन्छ। अब भगवान बुद्ध जस्तो व्यक्तिले त कर्मको फललाई भोग्नुपर्छ। भगवान बुद्ध जस्तो व्यक्तिहरूले त कर्मको फललाई भोग्नुपर्छ भनेपछि ए यो ससाना व्यक्तिहरूले चाहिँ कर्मलाई तपाईँको चाहिँ हेलचक्राइ गर्नुभयो भने त पछि त पश्चाताप हुन्छ, छाती पिटी पिटी रुनुपर्ने हुन्छ। त्यस्तो छ नि त उपासक उपासिका, त्यस्तो छ। त्यसैले अब जस्तै भगवान बुद्धलाई देवदत्तले मार्नै खोज्यो, ढुङ्गाले किचेर मार्ने खोजे, त्यसो गरिराख्नु परेको पनि भगवान बुद्धको पूर्वजन्मको कर्म संस्कारले नै हो। उहाँको चाहिँ टाउको दुख्छ हैन, तपाईँको ढाड दुख्छ, पेट गडबड भयो हैन, सबै उहाँको पूर्वजन्मको कर्म संस्कारको कारणले गर्दाखेरि त्यस्ता चाहिँ रोगबाट ग्रसित हुनु परेको भगवान बुद्ध। अब त्यति मात्र कहाँ हो र तपाईँको चाहिँ भगवान बुद्धलाई चिन्च मानविकाले त्यस्तो धर्मसभामा त्यस्तो नचाहिने झुटा लाञ्छना लगायो, भगवान बुद्धको उपहास भयो, त्यो पनि भगवान बुद्धकै कर्म संस्कारले पाएको चिजहरू हो। भगवान बुद्धकै कर्म संस्कारले पाएको चिज थियो। अब त्यसपछि तपाईँको अरू पनि छ, तपाईँको चाहिँ यो सुन्दरी परिव्राजक भन्ने कथा त सुन्नुभएको होला नि त, तपाईँले सुन्नुभएको छ है, सुन्दरी परिव्राजक। ती परिव्राजकहरूले चाहिँ भगवान बुद्धलाई बिगार्नको निमित्त भनौँ न, भगवान बुद्धको प्रशंसा, भगवान बुद्धको उन्नति, त्यस्ता विभिन्न किसिमहरूलाई चाहिँ हैन हामीले देखेर जानेर बुझेर यसो हेऱ्यो भने त्यो सबै भगवान बुद्धको पनि पूर्वजन्मको कर्म संस्कारको प्रतिफल हो। चाहे त्यो चिन्च मानविका होस्, चाहे त्यो सुन्दरी परिव्राजक नै होस्, उहाँहरूको लाञ्छना पनि पूर्वजन्ममा उहाँले गरिआएको कर्मकै विपाक हो, त्यो सबै कर्मकै विपाक हो। अब एकचोटि भगवान बुद्धले एउटा वर्षावास बस्दाखेरि त्यो घोडाको दाना छ नि, घोडालाई खुवाउने त्यो दाना मात्रै खाएर 3 महिना वर्षावास बिताउनु भएको थियो, बिताउनु परेको थियो। अब हाम्रो अहिले पनि नजिकै छ हाम्रो वर्षावास पनि। वर्षावास भनेको 3 महिना बस्नुपर्छ। अब त्यो 3 महिनासम्म भगवान बुद्ध वर्षावास बस्दाखेरि त ल घोडालाई खुवाउने दाना मात्रै खाएर एउटा वर्षावास भगवान बुद्धले बिताउनु परेको थियो। त्यो पनि के को कारणले?
पूर्वजन्मको कर्म संस्कारको कारणले गर्दाखेरि त्यसरी भगवान बुद्धले एउटा वर्षावास त्यसरी बिताउनु परेको थियो, हैन। भगवान बुद्धको टाउको पनि दुख्छ क्या तपाईँको, कहिलेकाहीँ मलाई पनि टाउको दुख्छ, भगवानकै सन्तान हो कि क्या हो जस्तो पनि लाग्छ कि फेरि टाउको दुख्छ नि त मलाई पनि, होइन? तपाईँलाई पनि दुख्छ कि क्या हो? तपाईँलाई पनि टाउको दुख्यो भने भगवान बुद्धको सन्तान हो कि क्या हो, होइन? अनि भगवान बुद्धको यो चाहिँ नि ढाड पनि दुख्छ कि भगवान बुद्धलाई चाहिँ, मलाई पनि दुख्छ फेरि, तपाईँहरूलाई पनि दुख्यो होला, होइन र? तर भगवान बुद्धलाई दुख्ने ढाड चाहिँ अलिकति बेग्लै किसिमको दुखाइ हो कि त्यो कर्म संस्कारको कारणले त्यो कर्म विपाक भोगेको हो वास्तवमा भगवान बुद्धले। त्यसको पनि पछाडि कारण छ तपाईँको। त्यो कारण किन त भन्दाखेरि भगवान बुद्धले पनि पूर्वजन्ममा त्यस्तै तार दुख्नु पर्ने कर्महरू गरेर आउनुभएको थियो, त्यसकै विपाक स्वरूप उहाँको ढाड दुखेको हो। टाउको दुख्ने, पेट दुख्ने तपाईँको चाहिँ भगवान बुद्धको विभिन्न छ। तपाईँको त्यो भगवान बुद्धको जीवनमा विभिन्न त्यस्ता घटनाहरू छन्, जुन घटनाहरू तपाईँको उहाँले भोग्नु परेको भनेको त खासमा कर्म विपाक हो, कर्म विपाक हो त्यो चाहिँ, होइन? अब त्यो भगवान बुद्ध जस्तो व्यक्तिले त तपाईँको कर्म विपाक भोग्नुपर्छ भनिसकेपछि तपाईँ हामीले भोग्नु नपर्ला भनेर तपाईँ भोग्नु पर्दैन कि क्या हो भनेर तपाईँ कर्मसँग छलेर, कर्मलाई लुकाएर, कर्मबाट बिल्कुलै अलग भएर कहाँ तपाईँ बस्न सकिन्छ र? तपाईँको चाहिँ सक्दै सक्दैन नि तपाईँको, होइन? अब जस्तै भगवान बुद्ध एकचोटि भिक्षाटन जानुभएको थियो। भगवान बुद्ध भिक्षाटन जानु हुँदाखेरि पनि एक दिन त गाउँमा, नगरमा, सहरमा, त्यहाँ जस्तै होइन बस्तीमा भिक्षाटन जान, भिक्षाटनै पाउनु भएन उहाँले, खाली हात फर्किनु पर्नु भयो, होइन? त्यो पनि तपाईँको चाहिँ वास्तवमा भगवान बुद्धको कर्म विपाक हो। एक दिन त्यस्तो भएको थियो, त्यस्तै मात्रै भयो कि क्या हो भनेर त भन्नु होला, त्यस्तो होइन कि। त्यस्तो घटना पनि भगवान बुद्धको जीवनमा घट्यो, भगवान बुद्धको जीवनमा घट्यो। त्यस्तै गरी तपाईँको चाहिँ 80 वर्षको उमेरमा त उहाँलाई एउटा रोगले च्याप्यो नि त। हे आनन्द, अब मैले विश्राम लिनुपर्छ, यो दुईटा सालको बिचमा मलाई आसन लगाऊ, म विश्राम लिन चाहन्छु। हे आनन्द, आनन्द पनि त्यति वर्ष नै हो नि, आनन्द चाहिँ बलियो, आनन्द चाहिँ बलियो। अनि भगवान बुद्ध चाहिँ त्यसरी कसरी वृद्ध भएको, जबकि भगवान बुद्धले त आनन्द भन्दैले सेवा गर्छ। आनन्द जस्तो व्यक्ति तपाईँको बलियो छ, हट्टा कट्टा छ, सेवा गर्न सक्ने अवस्थामा छ भने भगवान बुद्धै फेरि चाहिँ सिकिस्त हुनुभयो, जीर्ण भएर जानुभयो, होइन, अशक्त भएर गए। कस्तो भएको होला त्यो? आनन्द पनि त्यति नै वर्ष, भगवान बुद्ध पनि त्यति नै वर्ष। भगवान बुद्धलाई सेवा गर्ने आनन्द, भगवान बुद्ध चाहिँ त्यस्तो जीर्ण भएर गयो, होइन, वृद्ध भएर गए, अशक्त भएर गए। आनन्द, अब म सक्दिनँ, अब म सक्दिनँ। हे आनन्द, भगवान बुद्ध विश्राम गर्नको निमित्त यो साल दुईटा साल बिचमा एउटा आसन लगाऊ भनेर भगवान बुद्धले आनन्द भन्तेलाई भन्नुपर्ने गरी तपाईँको चाहिँ शरीर कमजोर भएको हो नि त भगवान बुद्धको। त्यसरी शरीर कमजोर भएको भगवान बुद्धको तपाईँको चाहिँ। त्यसपछि आनन्द भन्ते हट्ट नपट्ट हो, भगवान बुद्धलाई कस्तो भयो होला त्यस्तो सोचेर आनन्द भन्तेले भगवान बुद्ध विश्राम गर्नको निमित्त दुईटा साल बीचमा आसन लगाउनु भएको थियो नि त। आसन लगाउनु परेको थियो, भएको थियो भन्दा पनि त्यो चाहिँ परेको थियो। किन परेको थियो? भगवान बुद्ध अशक्त हुनुभयो, जीर्ण हुनुभयो, वृद्ध हुनुभयो, पेट गडबड भयो नि त, थुप्रै पेट गडबड भयो नि त। अब त्यो कतिले कतिले त तपाईँको चाहिँ चुन्द शुक्र मदक भनेर पनि भन्छन्। त्यो चुन्दले शुक्र मदक भनेको सुँगुरको मासु खुवाएर भगवान बुद्धले पचाउन नसकेर त्यसरी चाहिँ झाडा पखाला लागेको, रगतै निस्किने गरी झाडा पखाला लागेको भनेर पनि भनिन्छ होइन। तर भगवान बुद्धले त्यो चुन्द शुक्र मदक खाएर यो मलाई यस्तो भएको होइन, कसैले पनि त्यो चुन्दलाई दोष नदिनु। जति मेरो लागि बुद्धत्व प्राप्तिको अगाडि जुन जुन भोजन खाएर मैले बुद्धत्व ज्ञान लाभ गरेँ त्यो भोजनको कति महत्त्व छ भने जस्तो भगवान बुद्धको अन्तिम भोजन पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यद्यपि त्यो खाएर मलाई चाहिँ पेट गडबड भएर म अशक्त भएर होइन म थला परेँ भनेर कसैले भन्छ भने त्यो गलत है। त्यो झुटो लाञ्छना नगर, झुटो लाञ्छना गर्नु हुँदैन भनेर त्यो बचाउ भगवान बुद्धले गर्नुभयो नि त। किन गर्नुभएको त भन्दाखेरि मैले जे भोगिरहेको छु त्यो त मेरो कर्म भोग हो नि त। अनि मेरो कर्मको भोगको चाहिँ तपाईँको दोष चाहिँ चुन्दलाई किन पठाउने, किन चुन्दलाई पठाउने भनेर भगवान बुद्धले त्यो भोजनको प्रशंसा गर्नुभएको थियो। भगवान बुद्धलाई थाहा थियो मैले जे भोगिरहेको छु त्यो कर्म संस्कार भोगिरहेको छु भन्ने कुरा त थाहा थियो नि त। कर्म विपाक भनेको त्यस्तो हैन। भगवान बुद्धको जीवनमा यस्ता चाहिँ कर्म विपाकहरू भनेर चाहिँ तपाईँको 12वटा द्वादश विपाक भनेर भगवान बुद्धले भोग्नु भएको 12वटा विपाकहरू समावेश पाइन्छ। त्यसैले कर्म भोग भोग्नु नपर्ने यो संसारमा कोही पनि छैन। सम्यक सम्बुद्ध तथागत भगवान शास्ता हुँदाखेरि त कर्मको फल भोग्नुपर्छ भनेपछि तपाईँ हामीले नभोगिकन हुन्छ त? हुँदैन। त्यसैले उपासक उपासिकाहरू विभिन्न घटनाक्रमहरू छन्, कर्मको फलको उदाहरणहरू दिन हुने विभिन्न घटनाहरू छन्। आज त तपाईँले भगवान बुद्धकै जीवनकालमा समावेश भएका कर्म र कर्मफलका कुराहरूलाई अलिअलि भए पनि तपाईँहरूलाई चाहिँ जानोस् बुझोस् भनेर नि चर्चा गरेँ होइन, चर्चा गरेँ। किन भन्दाखेरि हामी सुख र शान्ति चाहिने भएको हुनाले सुख शान्ति चाहने व्यक्तिहरूले सुख शान्ति प्राप्त हुने नै कर्म गर्नु पर्यो नि त। जस्तो फल जस्तो बिउ उस्तै फल, जस्तो बिउ उस्तै फल, त्यो त फल्छ फल्छ। तपाईँले पनि त्यसैले सुख र शान्ति चाहने हो भने, अब अपाय दुर्गति चाहने हो भने त कुरै गर्नु परेन, त्यो त अब त्यो त तपाईँको चाहिँ पतन भइहाल्छ। सुगति प्राप्त गर्ने हो भने पनि तपाईँले सुगति प्राप्त हुने कर्म गर्नु पर्यो। मुक्ति प्राप्त गर्ने हो भने मुक्ति प्राप्त हुने कर्म गर्नु पर्यो। त्यो त भगवान बुद्धले देशना गर्नुभएको छ नि त। ल है ल है ल है, यो कर्म गर्यो भने दुर्गतिमा जान्छ, यो कर्म गर्यो भने सुगति प्राप्त हुन्छ, यो साधना अभ्यास गर्यो भने के हुन्छ? मुक्ति मिल्छ। यस्ता कुरा त भगवान बुद्धले हामीलाई साह्रै सिकाउनु भएको छ, साह्रै नै सिकाउनु भएको छ हैन। त्यसैले उपासक उपासिकाहरू, अहिले नजिकै गरिरहेको छ वर्षावास पनि। यो वर्षावास भनेको चाहिँ पुण्य समय भन्छ क्या, धर्म समय भन्छ, कर्म समय भन्छ। यो वर्षावासमा चाहिँ हामीले सक्दो रूपमा दान, शील, भावनादि कुशल कर्म गर्न सकियो भने हामीले जे तपाईको चाहिँ लक्ष्य राखेका छौँ, उद्देश्य राखेका छौँ, त्यो लक्ष्य उद्देश्य भनेको सुख शान्तिकै हो। त्यो सुख शान्तिको जुन लक्ष्य हामीले लिएका छौँ, यो वर्षावासमा दान, शील, भावनादि कुशल कर्म गरेर तपाईको पुण्य सम्पादन गर्न सकियो भने तपाईले गर्नुभएको त्यो पुण्य सम्पादनले नै तपाईको कुशल कर्म बन्छ र कुशल कर्मले तपाईलाई कुशल प्रतिफल नै दिन्छ। कुशल कर्मले तपाईलाई कुशल प्रतिफल नै दिन्छ। त्यसैले वर्षावासको समयमा सकेसम्म शुद्ध चित्त राखेर तपाईले दान, शील, भावनादि कुशल कर्म गर्नुस्, त्यसको गुणन गरेर प्रतिफल प्राप्त हुन्छ। त्यसैले उपासक उपासिकाहरू, हामीले दान, शील, भावनादि कुशल कर्म गर्नुपर्छ भन्दै गर्दाखेरि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा तपाई हामी सबैले चाहिँ हैन दान, शील, भावनादि कुशल कर्म गरेर आएका छौँ। अवसरहरू थुप्रो छ हैन, हामीले चाहेको खण्डमा दान पनि त्यस्तै प्रकारले दान गर्न पाउने क्षेत्र हो त्यो। ध्यान केन्द्र त कति निर्माण गर्नुपर्छ, आर्थिक त कति चाहिन्छ तपाईँ, त्यो सानोतिनो आर्थिकले पनि पुग्दैन तपाईँ। त्यसो भन्दै गर्दाखेरि सानोतिनो आर्थिकलाई तपाईँको चाहिँ उ गर्न खोजे पनि होइन, सानो सानो कुराहरू मिलेरै ठुलो बन्ने हो नि त, होइन? त भन्न खोजेको के हो त भन्दाखेरि त्रिबोधि विपश्यना ध्यान केन्द्रमा थुप्रै निर्माणका कार्यहरू गरिरहनु परेको हुनाले त्यहाँ त पुण्य गर्ने, साँच्चैकै पुण्य गर्ने हो भने त थुप्रो पुण्य गर्ने अवसरहरू छन् त, शील पालन गर्ने अवसरहरू। र यसै क्रममा अब हामीले चाहिँ वर्षावासको समयमा त्रिदिवसीय त्रिबोधि विपश्यना ध्यान शिविर गर्न लागेका छौँ। यो चाहिँ 22, 23, 24 हो। 22, 23, 24 गते त्रिदिवसीय ध्यान शिविर। यो गुला मासको यो अगाडि 3 दिवसीय ध्यान शिविर गर्ने, गुला मासपछि चाहिँ तपाईको 10 दिवसीय ध्यान शिविर गर्ने भन्ने कि भन्ने योजना हामीले बनाइरहेका छौँ। अहिलेको लागि चाहिँ अब वर्ष त्यो गुला धर्म पछिको कुरालाई चाहिँ पछि नै गरौँला। तर अहिलेको लागि चाहिँ हामीले त्रिदिवसीय 3 दिनको ध्यान शिविर सञ्चालन गर्न गइरहेका छौँ। यो पनि पुण्य गर्ने अवसर हो, दुःख मुक्तिको मार्ग हो नि त विपश्यना भनेको त, सुख शान्तिको मार्ग हो नि त विपश्यना भनेको त, मुक्तिको मार्ग हो नि त विपश्यना भनेको त। त्यसैले ध्यान भावना अभ्यास चाहिँ गरिराख्नु भनेको कहिले पनि खेर जाँदैन। त्यो कर्मको प्रतिफल पनि तपाईले पाउँछ, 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 एक पाउँछ, दुई पाउँछ, तीन पाउँछ। हामीले रोपेको हो नि त, त्यो बिउ रोपेपछि फल त फल्छ नै। तपाई अस्ति हाम्रो एकजना उपासिकाले हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा तपाईको चाहिँ वृक्षारोपणको सिलसिलामा कमलको फुल पनि चाहिन्छ भनेर कमलको फुल पनि ल्याउनु भएको थियो। बिहारमा एउटा अठलमा चाहिँ त्यो कमलको फुल रोपेर जानुभएको थियो। क्या मजाले कमलको फुल फुलेछ भने एउटा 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 मात्रै फुलेछ कि त्यो अठलमा। त्यसलाई धेरै फिजाएको भनेर पोखरीमा त कमलको फुल त कति फल्छ फल्छ त्यसमा होला। हिजो मैले यसो हेरेको त्यो कमलको त्यो अठलमा राखेको त्यो पातहरू त धेरै भएर आइसक्यो होइन। अस्ति त्यो रोपेर गएको। हिजो चाहिँ तपाईँको कोपिला जस्तो के अलिकति फुलको मुख भनेको छ नि, मुख जस्तो फुल्लै थियो, मैले फोटो लिएको थियो। आज त ढपक्कै हिजोबाट अलिकति च्वाच्छ निस्किएको त आज त कति मजाले तपाईँको चाहिँ कमलको फुल फुल्यो नि त हाम्रो सिद्धिमङ्गल बिहारमा। त्यो हाम्रो मैत्री बुद्धको अगाडि एउटा अठलमा राखेको त्यो कस्तो मजाले सानो, ठुलो होइन क्या, यस्तो क्या यति सानो चाहिँ कस्तो मजाले झपक्कै फुलेको। आहा, मनै आनन्द भयो। फोटोसोटो लिएँ मैले त, लिइराखेँ मैले त।
अनित्य हो नि त, होइन? त्यसैले कमलको फुल अहिले फुलेर फेरि ओइलेर गइहाल्छ। त्यो त तपाईँको चाहिँ अनित्य स्वभाव दर्शाउने हो नि त कमलको फुल। हेर्नुहोस् त तपाईँको त्यो हिलो छ उसको तल, होइन? हिलोमा त्यो जरा गाडेर सुरुक्क पानीभन्दा माथि निस्केर फुलिरहेको कस्तो राम्रो छ। त्यो किन फुलेको त भन्दाखेरि त्यो बिउ रोपेर फुलेको हो नि त। त्यो बिउ उसको कर्म हो, त्यो फुल उसको प्रतिफल हो नि त। त्यसैले कर्म गरिसकेपछि हामीले त्यसको प्रतिफल पाउँछ। भगवान बुद्धकै यसो मैले विचार त गरेको, भगवान बुद्धको यो द्वादश विपाकहरू पनि एउटा एउटा चाहिँ होइन, तपाईँको चाहिँ के कारणले कस्तो कर्म गरेर आएको कारणले गर्दाखेरि तपाईँको त्यस्तो कर्म विपाक भोग्नु परेको भन्ने कथाहरू मैले पहिला चाहिँ थोरै थोरै देशना त गरेको हो। त कुनै कुनै देशनाहरूमा त भगवान बुद्ध बोधिसत्व हुँदाखेरि पनि त्यस्तो सङ्कटहरू नराम्रो भएको कारणले गर्दाखेरि तपाईँको सुरापानै गरेको कथाहरू पनि छ, अरूलाई हिंसा गरेको पनि कहानी छ क्या भगवान बुद्धकै। तपाईँको चाहिँ त्यो चाहिँ विभिन्न परिस्थितिले सिर्जना गरेको कर्महरू, आफ्नै भाइलाई तपाईँको हिंसा गरेर आएको छ धन सम्पत्तिको लोभमा, त्यस्तो यस्तो परिस्थितिहरू आउँछ तपाईँको, होइन? सुरापान गरेर तपाईँको लोभको कारणले कस्तोसम्म हानि गर्छ भन्ने कुरा पनि त्यहाँ प्रष्ट बताइएको छ। सुरापान गरेर तपाईँको जथाभावी बोलेको, प्रत्येक बुद्धहरूलाई जथाभावी बोलेको, शीलवान व्यक्तिहरूलाई जथाभावी बोलेको कारणले गर्दाखेरि तपाईँको छुथा लान्छना लगाइरहनु परेको हो। तपाईँको अरूले तपाईँको एउटा माछा मार्ने माझीले एउटा माछालाई टाउकोमा ढुङ्गालाई छ्याक्क किच्दाखेरि अब यसो हेरिरहेको थियो बोधिसत्व, यसो हेरिराख्दाखेरि त्यो टाउकोमा ट्याङ्ग हिर्काएको त्यसलाई त्यो हेरेर त्यो खुसी भएको रहेछ कि अलिकति मन चाहिँ ओहो भनेर चाहिँ नराम्रो काममा अकुशल कर्ममा रमाएर आएको के, त्यसको कारणले गर्दाखेरि टाउको दुख्ने क्या, भगवान बुद्धले टाउको दुख्छ तपाईँको चाहिँ, ए यसरी समाउनु पर्ने गरी। तर भगवान बुद्धलाई तपाईँको चाहिँ शारीरिक दुःखहरू होला, तर त्यो शारीरिक दुःखले मानसिक दुःख कहिले पनि भित्राउन सक्दैन। त्यो शारीरिक दुःखले मनमा कहिले पनि दुखाउँदैन भगवान बुद्धलाई। शरीरमा घाउ भयो होला, यस्तो भयो होला, उस्तो भयो होला, तर हामी त कसो छ भने शरीरमा दुःख भयो भने मन पनि दुखी बनाएर बस्छौँ नि त। तर भगवान बुद्धहरूको मन कहिले पनि दुख्दैन, कहिले पनि दुख्दैन त। मनमा कहिले पनि तपाईँको चोट लाग्दैन, घाउ लाग्दैन, मनमा कुनै त्यस्तो चाहिँ दुःख शोक पर्दैन भगवान बुद्धहरूको मन। त्यस्ता विषयहरूबाट बिल्कुलै अलग भइसक्यो, होइन? त्यसरी मानसिक दुःख हुँदैन भन्ने अर्थ हो। शारीरिक दुःख त होला, यो संसारमा जन्म लिइसकेपछि, यो देह धारण गरिसकेपछि शारीरिक दुःख होला, तर मानसिक दुःख हुँदैन। मन बलियो हुन्छ, मनमा त्यो दुःखले छुँदैन। कमलको फुल जस्तो भइसक्यो नि त, होइन? कमलको फुलमा तपाईँको कहाँ तपाईँको पानी हिलो त्यहाँ रहिरहनु भिज्न सक्छ, सक्दैन नि, कस्तो होइन? त्यसरी नै तपाईँको चाहिँ हामी त अब बुद्धै नबनिसकिसकेपछि त हामीले कर्म भोग गऱ्यो भने त शरीरलाई पनि दुःख हुने हुन्छ, मनलाई पनि दुःख हुने हुन्छ, गाह्रो हुन्छ। त्यसैले कर्म भनेको चाहिँ सोच विचार गरेरै गर्नुपर्छ। कर्म बन्यो भने त्यसको चाहिँ फल भोग्नै पर्छ, होइन? अब वर्षावास बस्दाखेरि भगवान बुद्ध एउटा वर्षावास बस्दाखेरि मैले भनिहालेँ नि, घोडालाई खुवाउने दाना मात्रै खाएर 3 महिना वर्षावास सकाउनु भएको उहाँले। अब वर्षावास बसिसके, वर्षावास निमन्त्रणा गर्ने दाताहरूले के पनि खुवाउन ल्याएको होइन, होइन? अब भोकै अनि चाहिँ तपाईँको घोडाहरूलाई खुवाउने त्यो दाना खाएर जीविका यापन के गर्ने अब? त्यस्तो पनि त्यो पनि विपाक हो, त्यो पनि विपाक हो। त्यो दाताको भुलेको पनि भगवान बुद्धलाई वर्षावास निमन्त्रणा गरेर वर्षावास राखेको भनेकै भुलेको।
त्यो पनि कहानी छ, त्यो पनि सबै विपाक हो। तपाईँलाई चाहिन्छ भने त्यो द्वादश विपाक पनि देशना चाहिँ गरौँला होइन, आजको लागि चाहिँ यति नै गरौँ। जस कर्मको फल भोग्नुपर्छ, कर्म विपाक आउँछ, कर्म विपाक आउँछ। त्यसैले कर्म गर्दाखेरि एकदमै होस गर्नुपर्छ, एकदमै होस गर्नुपर्छ। किन तपाईँले जे गर्नु भएको छ नि त्यसको गुणन गरेर तपाईँलाई आउँछ क्या पछि। त्यसैले अरूलाई दुःख दिनमा प्रसन्न नहुनु। तपाईँले एकचोटि अरूलाई दुःख दियो भने तपाईँलाई हजारचोटि आउँछ। त्यो भोग्न तयार हो तपाईँ? होइन नि। त्यसैले अरूलाई दुःख दिनुमा खुसी हुनु हुँदैन। तपाईँलाई चाहिँ त्यसको गुणन गरेर आउँछ। अरूलाई सुख दिनुमै आनन्द मान्नुपर्छ। तपाईँलाई सुख दिँदै गर्दाखेरि पनि दुःखी मान्छेलाई हामीले सुख दिँदाखेरि उनीहरूको मुहारमा त्यो खुसी देख्दाखेरि मनै कति आनन्द शीतल, र तपाईँलाई त्यसको प्रतिफल फेरि गुणन गरेर आउँछ। 10 दोबर, 100 दोबर, 1000 दोबर तपाईँ गुणन गरेर आउँछ। अनि त्यसैले कर्म भनेको राम्रै गर्नु। भगवान बुद्धले त्यत्तिकै देशना गर्नुभएको, उहाँले त्यस्तो अनुभव गरेर आइसकेको हुनाले नै त्यो देशना गर्नुभएको हो कि है मैले त यस्तो भोगेर आएँ, यस्तो यस्तो। त्यसैले हामीले पनि कर्म धर्म भनेको चाहिँ शुद्ध कर्म धर्म सम्यक धर्म नै अपनाउनु पर्छ भन्दै आजको देशना मैले यही टुङ्ग्याएँ। उपासक उपासिकाहरू सबैलाई धेरै धेरै साधुवाद, साधुवाद। केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन पनि गर्नु पर्ला होइन, मेरो साधु अनुमोदन भएको छैन भनेर बस्नु भएको छ भने आज गरिदिइहाल्छु नि, आज गरिदिइहाल्छु होइन। ल त उपासक उपासिकाहरू, साधु अनुमोदन गर्ने क्रममा यहाँ चाहिँ विशेषतः एकजना हाम्रो उपासक ज्वाइँ जगदीश श्रेष्ठ, कविता श्रेष्ठ परिवारबाट त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि खाट सेट दानको रूपमा रु 25,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ जगदीश श्रेष्ठ, कविता श्रेष्ठ सकल परिवारजनहरूलाई यो पुण्यको आनुभावले उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस्, जीवनमा कार्य सिद्ध होस्, मङ्गल होस्, कल्याण होस्, जे होस् भनेर यो दान पुण्यको आनुभाव, यो दान पुण्य कर्मको हो प्रतिफल त उहाँले अवश्य पनि पाउनुहुन्छ। ध्यान केन्द्रमा त थुप्रै पुण्य गर्ने अवसर त कति छ, कति छ नि तपाईँको, धेरै छ तपाईँको। त्यसैले एउटा खाट सेट दान गर्नुहुने जगदीश श्रेष्ठ, कविता श्रेष्ठ बुङ्गमती परिवारलाई धेरै धेरै साधुवाद, मुरीमुरी साधुवाद। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, मार्गफलको लागि हेतु होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। हुन त जगदीश हाम्रो ज्वाइँ पनि पर्छ, हाम्रो कविता चाहिँ हाम्रो भान्जी, दिदीको छोरी, दिदीको छोरी अब भान्जी ज्वाइँ, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी यो के हो, श्रावण महिनाको, यो श्रावण महिना चलिरहेको छ, श्रावण महिनाको मासिक सदस्यता धर्मदान स्वरूप सोना शाक्य उपासिकाबाट पनि रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। उहाँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ है, उहाँहरू क्रियाशील सदस्य पनि हुनुहुन्छ। अनि त्यस्तै गरी अब तपाईहरूको लागि अर्को साधु अनुमोदन छ। यहाँ हाम्रो एकजना उपासिका हुनुहुन्छ, आयुष्मा भनेर छ यहाँ चाहिँ हैन। उहाँ मार्फत यहाँ चाहिँ यो मासिक सदस्यता धर्मदान स्वरूप जहिले पनि इन्दिरा कंसाकार, हाम्रो इन्दिरा उपासिका पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ र बेलुका 6:30 बजेदेखिको जुम त्रिबोधि जुम साकचा कार्यक्रममा पनि उहाँ नियमित रूपमा जस्तै उपस्थित भएर पुण्य सञ्चय गर्दै आउनुभएकी उपासिका इन्दिरा कंसाकार श्रावण महिनाको रु 1000 इभा ताम्राकार, श्रावण महिनाको रु 1000 शोभा तुलाधर, श्रावण महिनाको रु 1000 गरी जम्मा 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। हाम्रो सकल उपासक उपासिकाहरूलाई धेरै धेरै साधुवाद, धेरै धेरै साधुवाद। भवतु सब्ब मङ्गलं है। अनि त्यसपछि चाहिँ अर्को त साधु अनुमोदन गर्नुपर्ने नछुट्ला अर्को चाहिँ। र अर्को कुरा हाम्रो चाहिँ 22, 23, 24 गते त्रिदिवसीय विपश्यना ध्यान शिविर हुन गइरहेको छ। अब यसपालि एक दिवसीय मात्रै होइन, हामी त्रिदिवसीय नै गरौँ। पछि समय मिल्यो भने एक दिवसीय पनि गरौँला, केही छैन। अब यो गुँला मासमा चाहिँ अलिक धर्म देशना गरेर व्यस्त हुन्छन्, त्यसैले गुँला अगाडि चाहिँ एउटा 3 दिवसीय ध्यान शिविर चाहिँ गर्ने भन्ने कार्यक्रम अनुसार चाहिँ यो भ्याउने भनेको चाहिँ यो 22, 23, 24 मात्रै रहेको हुनाले त्यहाँ त्रिदिवसीय ध्यान शिविरहरू गर्छौँ है त। तपाईँहरू पनि आएर ध्यान शिविरमा सहभागी भएर पुण्य सञ्चय गर्न सक्नुहुन्छ। र सेवामा बसेर पनि योगीहरूको लागि सहयोगी सेवा गरेर योगी सहयोगी, योगीहरूलाई सेवा गर्ने, पुण्य गर्ने, धर्म गर्नेको लागि सेवामा बसेर पनि सेवा गर्न सक्नुहुन्छ भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिता भ्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विजयजन भएका ज्ञाति बन्धुहरूमा र फेसबुक लाइभमा प्रत्यक्ष रूपमा देशना श्रवण गरिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई मुरी मुरी साधुवाद दिँदै अब चाहिँ पुण्यानुमोदन चाहन्छु। भवतु सर्व मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। ल, सकल ज्ञाति बन्धुहरू, देवता, मनुष्य र सकल प्राणीहरूमा यो पुण्य प्राप्त भई सबैको हित मङ्गल होस् भन्दै बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलं।